ओहो हो हो, ल हेर्नुहोस्, अचम्मको मर्नु, लाजको पसारो, बेइज्जतको भारी। ल हेर्नुहोस्, रवि कुलमानहरू मिलेको 12 दिन पनि भएको छैन, आज कुलमान घिसिङ अलग भइसकेका छन्। ल हेर्नुहोस् कस्तो अचम्म, 12 दिन पनि यिनीहरूको एकता, यिनीहरूको मिलन टेक्न सकेन। अब दिनेले दिनै नमान्ने, माग्नेले मागिरहने भएपछि, भागबन्डाको राजनीति नमिलेपछि हुने भनेको भोलि यही हो जो अहिले भइरहेको छ। हिजो पनि यही भएको थियो, जे अहिले भयो भोलि यिनीहरू सरकारमा गयो भने पनि हुने त्यही हो। सरकारमा पनि भोलि यिनीहरू साना ठुला सबै दलहरू सबै मिलेर नै जाने हुन् र त्यसपछि सरकारमा पनि कुरो नमिलेपछि 2 महिनामा सरकार ढल्ने, 2 महिनामा अर्को मन्त्री नियुक्त हुने, पुरानो मन्त्री जाने, यो ऊ दुनियाँदारी हुँदाखेरि नै आज देशको यो अवस्था भएको तपाईँ हामीले बुझ्दै आएका छौँ। दुई दुई महिनामा सरकार ढल्ने, दुई दुई महिनामा प्रधानमन्त्री मन्त्रीहरू फेरिने, अनि तिनीहरूले के काम गर्लान्? सबै देश लुट्न मात्रै आउने। ल हेर्नु त, नयाँ भनिनेहरू, अब त्यो दलाल भन्ने त्यो सुदने गुरुङ, मैले गोर्खामा खाएको कसम पुरा भयो भन्दै थियो। ल हेर्नुहोस् त, कहाँ गएर त्यस्ता अपराधी विदेशी दलालहरूले नेपालको मठ मन्दिरको बेइज्जत गरिरहेका छन्। त्यस्ता दलालहरूले खाएको कसम पनि काहीँ टेक्छ त? ल हेर्नु त, 12 दिन पनि यिनीहरूको एकता टेकेन, आज भङ्ग भइसकेको छ। र अन्तत कुलमान घिसिङ अलग भइसकेपछि आफ्नै उज्यालो नेपाल पार्टीको अध्यक्ष बनेर बसेका छन्। र अर्को कुरा सुन्नमा के आएको छ भने रविकै कारणले कुलमान घिसिङको मन्त्री पद गयो, अर्थात् रवि लामिछानेले कुलमान घिसिङको मन्त्री पदै खाइदिए भन्ने कुरा पनि आएको छ। जो कुलमान घिसिङ अहिलेको सरकारको मन्त्री थिए, एउटा मात्रै होइन, तीन तीनवटा मन्त्रालय कुलमान घिसिङले एक्लै हेरिरहेका थिए। तर आज मन्त्री पनि चैट, यता एकता पनि चैट, सबै भङ्ग, लतालिङ्ग, भत्ताभुङ्ग।